यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाऊ।
13 पनि पढौँ।
तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, ताकि लङ्गडो कोडा नखुस्कोस् तर निको होस्।
आमेन। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि। हिब्रू 12:12 पढेका छौँ, 13 पद पनि पढेका छौँ। प्रभु, तपाईँ परमेश्वरले वचनमा प्रकाश दिनुहोस् अनि प्रभु यहाँबाट बुझ्ने हृदय दिनुहोस्। तपाईँको वचनले हामीलाई भनेका छन् प्रभु, लङ्गडो खुट्टाहरूलाई उठाउनको लागि अनि लुत्रो हातहरू उठाएर तपाईँको महिमा गर्नको लागि। प्रभु, आज हामी समय प्रार्थना गर्दछौँ, पवित्र आत्मा हामी प्रत्येकलाई भर्नुहोस्, बुझ्ने मन दिनुहोस्, हृदय दिनुहोस्, अभिषेक गर्नुहोस्, कानहरूलाई सुन्ने कानहरूलाई छुनुहोस्। तपाईँको हातमा प्रभु सबै बिन्ती यीशु प्रभुको नाममा माग्दछ। आमेन। यहाँनिर हामीले वचन पढ्यौँ। यहाँनिर एउटा कुरालाई हामी विचार गर्नेछौँ आज। परमेश्वरले हामीलाई प्रत्येकजनालाई परमेश्वरले सधैँभरि असल कुरा मात्रै दिनुहुन्न। परमेश्वरले हामीलाई जहिले पनि राम्रो कुराहरू मात्रै अगाडि ल्याउनुहुन्न। परमेश्वरले राम्रो कुराको साथमा चाहिँ हामीलाई असल कुराहरूको साथमा चाहिँ हाम्रो लागि दण्डको कुराहरू, हाम्रो लागि ताडनाको कुराहरू, हाम्रो लागि परीक्षाको कुराहरू, हाम्रो लागि समस्याको कुराहरू, हाम्रो लागि विभिन्न यस्तो कुराहरू राखिएको छ, जुन कुराहरूबाट भित्र भएर जाँदै गर्दाखेरि चाहिँ तपाईँ र म प्रत्येकजनालाई चाहिँ एउटा विश्वासको खाँचो परेको हुन्छ, जहाँ चाहिँ परमेश्वरको असल कुरा पाउनको लागि चाहिँ हामीलाई के खाँचो हुन्छ? एउटा असल विश्वासको खाँचो हुन्छ। एउटा राम्रो कमलको फुल तपाईँले फुलेको देख्नुभयो भने होइन, कमलको फुल कहाँ फुल्छ? हजुर, हिलोमा, पानीमा, कचकच पानीमा हुन्छ, पर हुन्छ त्यो पनि होइन। त्यो टिप्नको जानको लागि के गर्नु पर्यो? त्यो हिलोभित्र भएर जानु पर्यो नि त होइन। त्यहाँ रिस्क पनि छ, डुब्नु सक्छ मान्छे होइन, मर्नु पनि सक्छ त्यो टिप्नु जाँदाखेरि। अनि वचनले हामीलाई भन्छ एउटा राम्रो कुरा पाउनको लागि हामीले के मेहनत गर्नुपर्छ। महिनाभरि तपाईँ काम गर्नुहुन्छ के को लागि? हजुर, के को लागि काम गर्नुहुन्छ? स्यालेरीको लागि। जुन दिन स्यालेरी पाउँछ कस्तो खुसी लाग्छ, लाग्दैन? जति पनि पाउँछ हामीले होइन, 5,000, 10,000, 15,000, 20,000, 30,000, 50,000 जति पनि हातमा आउँदाखेरि कति खुसी लाग्छ। एकछिनमा फेरि गन्दै दिँदाखेरि दुःख पनि लाग्छ फेरि होइन। तर यो मैले भन्नु खोजेको कुरा चाहिँ केही पाउनको लागि चाहिँ तपाईँ र मैले चाहिँ केही कुरा के गर्नु पर्यो? गुमाउन पर्यो। र परमेश्वरले तपाईँ र मलाई के सिकाउनु भएको आज भन्दाखेरि चाहिँ एउटा कुरो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई जब हामी महिमा दिन्छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो बिचमा के छ? बोझहरू छ, समस्याहरू छ, परीक्षाहरू छ, दुःख छ, कष्ट छ, समस्या छ। तर यो बिचभित्रबाट भएर जाँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो हेराइ कोतिर छ? तपाईँ र मेरो हेराइ समस्यातिर छ, तपाईँ र मेरो हेराइ बिमारीतिर छ, तपाईँ र मेरो हेराइ चाहिँ बोझतिर छ, कष्टतिर छ, यता मानिसहरूतिर हेराइ छ भनेदेखि चाहिँ तपाईँ र मेरो हेराइ चाहिँ के छ? गलत छ। 12:1 पद हामी पढौँ।
यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ।
यहाँनिर हामीलाई भनिएको छ, हामीले चाहिँ हाम्रो बिचमा चाहिँ यस्तो कुराहरू छ जो चाहिँ ठुलो बादलले घेरिराखेको हो हुनाले चाहिँ हर किसिमको बोझहरू हामीसँग छ। एउटा मात्रै छैन हामीसँग बोझहरू, दुनियाँभरको छ। परिवारको बोझ छ होइन, समस्या आफ्नो कामको बोझ अलगै छ, गर्मीको बोझ अलगै छ अहिलेको समयमा। अनि यति मात्र होइन, आफ्नो आफ्नो समस्या अलग अलग छ। जवान भाइ बहिनीहरूलाई आफ्नै बोझ छ होइन, श्रीमान कस्तो पाउने हो, केटा कस्तो पाउने हो, खोज्नुपर्ने हो कि खोजिदिने हो कि पास्टरले होइन। दुनियाँभरको आफ्नो आफ्नै बोझ छ, आफ्नो आफ्नै टेन्सन छ। उता सानो सानो नानीहरूलाई सोध्यो उनीहरूको आफ्नै टेन्सन छ, पढाइको टेन्सन छ होइन, उनीहरूलाई खेल्नुको टेन्सन छ, आमा बाउले मोबाइल दिँदैन त्यसको टेन्सन छ। आफ्नो आफ्नो टेन्सन सबैलाई हर प्रकारले के छ, बोझाहरू छ। किन बाइबलको वचनले हामीलाई त्यही भन्छ, त्यो अल्झाउने पापहरू त्यो चाहिँ हाम्रो जीवनमा अल्झाउने पापहरू, यति साह्रो अल्झाउने पापहरू छ जसले हामीलाई परमेश्वर सेवा गर्नु दिँदैन। चर्च नजा भन्छ, चर्च आउनुभन्दा पहिला बाधा ल्याउँछ।
होइन, त्यो ड्युटी गर्नेहरू छ भने सन्डेको दिन आइज काममा, होइन, छुट्टी पाउँदैन भन्छ मान्छेले, यति गरेर जा भन्छ हामीलाई। अनि यस्तो समस्याहरू हामीहरूको जीवनमा दिन प्रतिदिनको यो कुराहरू हो। तर यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ यस्तो कुराहरूलाई चाहिँ अब हामीले के गर्नु पर्यो अरे, पन्छाउँदै जानु। हाम्रो विश्वासीहरूलाई मैले बारम्बार तपाईँलाई सिकाएको कुरा एउटै हो, यदि तपाईँलाई चर्च आउनु लागि बाधा हुन्छ भने त्यो कामै नगर्नुहोस्, चाहे उसले 50,000 किन नदियोस्। 50,000को अगाडि हाम्रो परमेश्वर सानो हुनुहुन्न, परमेश्वर 50,000को परमेश्वर हुनुहुन्न, 1 लाखको परमेश्वर परमेश्वर हुनुहुन्न, उहाँको मोल छैन। त्यस कारणले गर्दाखेरि भन्छु, परमेश्वरको यदि कार्य गर्नु भने, परमेश्वरको सेवा गर्नु भनेदेखि चाहिँ हामीले के कस्तो निष्कपट सेवा गर्नुपर्छ। यदि हामीलाई कसैले सन्डे चर्च जान पाउँदैन तर म तँलाई यति दिन्छु काममा बस भन्यो भने नबस्नुहोस् भाइ बहिनीहरू, किनभने जति नै तपाईँलाई त्यो लाखौँ रुपियाँ पनि दियो भने आशिष हुँदैन त्यो कुरामा। तर परमेश्वरमा हामीले थोरै कमाउँ, थोरै खाउँ, तर प्रभुको महिमा गर्नु पाउँदा गाउँघरमा म हेर्छु बिचराहरू होइन दिनभरि काम गर्छ। कमानको काम कस्तो हुन्छ तपाईँलाई थाहा छ? यहाँको काम त केही पनि होइन। यहाँ त हामी 12 घन्टा उभिएर गऱ्यो भने पनि यहाँको काम केही पनि होइन, पकाउनु र खानु, भाँडा धुनु, लुगा धुनु, यस्तै कामहरू मात्रै हो। कम्पनीमा पनि त्यस्तो हार्ड काम हुँदैन जति हामी कमानमा काम गर्छौँ नि, खेतबारीमा काम गर्नेहरूको र कमानमा काम गर्नेको जो मेहनत र परिश्रम हुन्छ, स्यालेरी पनि थोरै पाउँछ। अहिलेको समयमा भने महिनाभरि काम गऱ्यो भने 1600, 1700, 1800 पाउँछ उनीहरूले काम गरेको पैसा। तर उनीहरू आनन्द छ, खुसी छ उनीहरू, किनभने बेलुका भेला हुन्छ चर्चमा, आराधना गर्छ, गीत गाउँछ, अनि दिनभरि गरेको मेहनत, उनीहरूले गरेको परिश्रम भुलिन्छ। बेलुका के खाएर गयो भुलिन्छ। कसैले अचार र भात मात्रै खाएर गएको हुन्छ, कसैले दाल मात्रै खाएर गएको हुन्छ, कसैले घरमा चामलै हुँदैन, कालो सरकारी आटाको रोटी खाएर गएको हुन्छ। तर मण्डलीभित्र जब पुग्छ नि सबै भुलिन्छ त्यो कुराहरूलाई। अनि ओ प्रभु महिमा भन्दै गरेको हुन्छ, आराधना गर्दै गरेको हुन्छ उनीहरू, किनभने त्यो बोझालाई उनीहरूले के गरेको छ, पन्छाउनु सिकेको छ। अब जसले पन्छाउनु सिकेको छैन त्यो कहिले पनि खुसी रहँदैन जीवनमा, त्यो कहिले पनि निराशै भइरहन्छ, ऊ जहिले पनि हताश भइरहन्छ, जहिले पनि चिन्ता र बिक्रीमा बसिरहन्छ, किनभने उसले त्यो भित्र भएको त्यो बोझलाई हटाउन सकिरहेको छैन। परमेश्वरको वचनले भन्छ आज तिमीहरूले त्यो बोझलाई के गर्नु, हटाउनु, किनभने तपाईँ र मलाई विश्वास दिनुहुने, तपाईँ र मेरो विश्वासलाई सुरु गर्ने हामीले कसलाई हेर्नु पर्यो? येशूलाई हेर्नु पर्यो। येशू सुरुमा आउँदाखेरि, संसारमा आउँदाखेरि मान्छेहरूले ग्रहण गरेन उहाँलाई, एउटा कार्पेन्टरको छोरा भन्थ्यो उहाँलाई। प्रभु येशू जब संसारमा आउनुभयो अनि उहाँले 12-13 सालको उमेरबाट चाहिँ आफ्नो बाउसँग चाहिँ कार्पेन्टरको काम गर्थ्यो। त्यो काम गर्दै गर्दाखेरि मान्छेहरूले उहाँलाई परमेश्वरको पुत्र भनेर भन्दैन थियो, एउटा कार्पेन्टरको छोरा हो, एउटा बढाइको छोरा भनेर भन्थ्यो उसलाई। मान्छेहरूले उसलाई चिनेनन्, उसलाई घृणा गर्यो मान्छेहरूले। तर यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले त्यस कारण प्रभुले भन्नुहुन्छ, तिमीहरूले चाहिँ त्यो यीशुलाई हेर जसले चाहिँ काठको काम गरेर पनि परमेश्वरको कार्य अनि कहिले पनि गल्ती गरेन। उहाँले दिन रातै उहाँले मेहनत गर्नुहुन्थ्यो तर पनि गल्ती गर्नु भएन। अनि यहाँनिर भन्नुभएको छ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही स्त्रो ठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभएको छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो र हरेस नखाऊ भनेर भनेको छ। यस कारणले गर्दा हामीलाई परेको सानो सानो समस्यामा, सानो सानो दुःखमा, सानो सानो कष्टमा हरेस नखानु भनेर परमेश्वरले वचनले भन्छ। तिम्रो शिथिल नहो, त्यो यीशुलाई हेर। उहाँ चाहिँ धर्मी हुँदा हुँदै, उहाँ चाहिँ पाप नगर्दा नगर्दै पनि उहाँलाई चाहिँ के गर्यो मान्छेहरूले? ढुङ्गाले हान्यो, कष्ट दियो, समस्या पार्यो। तपाईँले बाइबलमा हेर्नुभयो भने यो प्रभु यीशुको मात्रै कुरा होइन। तपाईँलाई थाहा छ बाइबलमा थुप्रै मानिसहरूलाई जसलाई चाहिँ तपाईँले मैले विचार गरेँ भने गिदोन होइन, बाइबलले तपाईँले मसँग हेर्नुहोस् त 11 को 32, 33मा पढ्नुहोस् त, 32, 33, 34, 34सम्म पढ्नुहोस्।
अरू बढी म के भनौँ? किनकि गिदोन, बाराक, सिमसोन, यिप्ताको बारेमा र दाउद, शमूएल र अगमवक्ताहरूका विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोको ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीहरूबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए। अझै 35मै
पढ्नु
स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए।
38 पनि पढ्नु।
अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौतीले चिरिए, तिनीहरू तरवारले मारिए। भेडा र बाख्राका छालाहरू लाएर कङ्गाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउति डुली हिँडे। संसार तिनीहरूका निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओहराहरू हुँदो तिनीहरूलाई घुमी हिँड्नु पर्यो।
यहाँनिर हेर्नुहोस् त, प्रभु येशूलाई मात्रै होइन, प्रभुको काम गर्ने प्रत्येकजनाले दुःख पाएको छ, प्रत्येकजना समस्याको भित्र गएर खाएको छ। तर समस्याको भित्र पनि परमेश्वरले के गर्नुभयो अरे? तरवारहरूको के गर्नुभयो? परमेश्वरले तरवारको धारहरूबाट परमेश्वरले उम्काउनु भयो। तिनीहरूलाई चाहिँ आगोको ज्वालाहरूबाट निभाउनु भयो। तपाईँलाई थाहा छ नि बाइबलमा होइन, को को चाहिँ कहाँ कहाँबाट उम्क्यो भनेर। शद्रक मेशक अबेदनगोको आगोको ज्वालाभित्र हाल्दाखेरि चारजना भएर अझै घुमिरहेको थियो अरे, तिनीहरू त्यहाँबाट उम्क्यो। दानियल त के भन्छ, सिंहको खोरबाट जिउँदै बाहिर आयो। त्यति मात्र होइन, तपाईँले बाइबलमा हेर्नु भने यति साह्रो व्यक्तिहरू छ जसले चाहिँ लडाइँमा जाँदाखेरि परमेश्वरको शक्तिले उनीहरूलाई के गरेको छ, बचाएको कुराहरू हेर्नु छ। तर उनीहरू चाहिँ लुकेर हिँड्नु परेको छ, मान्छेबाट इन्कार भएको छ, बन्धनमा परेको छ। तपाईँले जब जब प्रभुको काम गर्ने व्यक्ति तपाईँले हेर्नुहुन्छ भने जहिले पनि उनीहरू चाहिँ निराशामा, जेलमा, कैदमा। नयाँ नियममा तपाईँले आएर हेर्नु भने बाइबलमा विश्वास गर्नेहरू सबैजना कैदमा थिए। पत्रुस कैदमा थियो, पावल कैदमा थियो, अनि सिलासहरू सबैजना जेलमा हालिएको थियो। अनि उनीहरू निक्लेर आउँथे, फेरि प्रभुको काम गर्थे, फेरि निक्लेर आउँथे, फेरि प्रभुको काम गर्थे। पावल पनि त्यतिसम्म भनेको छ, जहाजबाट आउँदै गर्दाखेरि एक दिन ठुलो तुफान आयो त्यहाँनिर, अनि मानिसहरू बासामा उम्किन थाले। अनि सबैजना सामानहरू फ्याँकेर समुद्रबाट जब उम्केर बाहिर आयो, अनि एउटा जग्गामा आगो फुकेर आगो तापिरहेको हुन्छ पावल अनि उनको साथीहरू। यत्रो ठुलो साँप आएर त निधारमै ठोकिदियो पावल प्रेरितलाई। अनि मानिसहरूले भनेको छ, यत्रो ठुलो तुफानबाट बाँचेर आयो, तँलाई त साँपले ढोक्यो त बहुत पापी मान्छे रहेछ भने। अनि 1 घन्टा भयो, 2 घन्टा भयो, 3 घन्टा भयो, पावल त मर्दैन, झन् पो उज्यालो भएर आएर पावलको अनुहार त। अनि मानिसहरू छक्क पऱ्यो त्यति बेला। अनि फेरि त्यही मान्छेहरूले उसलाई भनेको छ, यो मान्छे त साँच्चै धर्मी मान्छे रहेछ भनेर। पहिलोचोटिमा तपाईँलाई कहिले पनि मान्छेले धर्मी भन्दैन। तपाईँलाई परमेश्वरको काम गर्दाखेरि, परमेश्वरको राज्यको काम गर्दाखेरि, तपाईँ प्रभुको लागि सेवा गर्दाखेरि मान्छेले राम्रो भन्दैन। तर जब तपाईँको कामलाई देख्छ, तपाईँको परिवर्तनलाई देख्छ, तपाईँको चरित्र बदलिएको देख्छ, तपाईँको व्यवहार बदलिएको देख्छ, तपाईँको बोली बदलिएको देख्छ, तपाईँको हेराइ बदलिएको देख्छ, तपाईँको हिँडाइ डुलाइ बदलिएको देख्छ, तपाईँको परिवार बदलिएको देख्छ, तब भन्छ यो त परमेश्वरमा विश्वास गरेर साँच्चै नै यसले के पाएको छ, नयाँ जीवन पाएको छ। यो परिवर्तन हामीमा पनि हुनुपर्छ। त्यो बोझालाई हटाउनुहोस्। अब कसले के गर्छ भन्ने बोझलाई हटाउनुहोस्। हामी अनि त्यो यीशुलाई हेरौँ जसले पनि यस्तो बाधाहरू सह्यो, त्यो मानिसहरूलाई हेरौँ, त्यो अगमवक्ताहरूलाई हेरौँ जसले यस्तो सहेर उनीहरू विजय प्राप्त गरेको छ। त्यस कारण वचनले भन्छ, यत्रो विवादहरू सहनुलाई तिमीहरू फेरि विचार गर, शिथिल नहो र हरेस नखाऊ भनेर भनेको छ। त्यति मात्रै होइन, जीवनमा धेरै हामीले हेर्ने भने धेरै यस्तो कुराहरू आएको छ हाम्रो जीवनमा। परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ धेरैचोटि। बुझ्नुहुन्छ ताडना भनेको? कसले बुझ्नुहुन्छ?
सुधार्नको लागि पनिसमेन्ट।
अरूले भन्नुहोस्, ताडना भनेको कसले बुझ्नुहुन्छ?
समस्या, कष्ट, कष्ट।
समस्या पनि होइन, ताडना भनेको खास भन्यो भने चाहिँ बेत लगाउनुहुन्छ क्या, लाठी लगाउनुहुन्छ उहाँले हामीलाई, मर्ने गरी होइन तर दुख्ने गरी चाहिँ लाठी लगाउनुहुन्छ। त्यो लाठीलाई सहनु सक्नेले चाहिँ के पाउँछ? त्यो फल पाउँछ। वचनले हामीले यसरी भन्छ, तपाईँले मसँग पढ्नुहोस् फेरि 5 पदबाट, 12:5बाट फेरि ल।
पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरा पुत्र, परमप्रभुको ताडनालाई हल्का नसम्झ, उहाँबाट दण्डमा हरेस नखाऊ। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ।
आमेन। बुझ्नुभयो? यदि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भनेर यदि थाहा पाउनु भने चाहिँ तपाईँ र मैले दुःख पाउनुपर्छ। जब दुःख पाउँछौँ, प्रार्थना गर्नुहुन्छ, प्रभुले प्रार्थना सुन्नुहुन्छ, अनि जब उत्तर आउँछ तब थाहा हुन्छ प्रभुले मलाई के गर्नुहुँदो रहेछ, प्रेम गर्नुहुँदो रहेछ। यदि तपाईँलाई कहिले पनि दुःख आएन, तपाईँलाई कहिले पनि ताडना आएन भने परमेश्वरको पुत्र हुनुभएको छैन अझै पनि। वचनले त्यही कुरा भन्नुभएको होइन? यदि हामीलाई प्रभुले पुत्र भनेर यदि सम्बोधन गर्नुभएको छ भने, हे मेरो पुत्र भनेर उहाँले सम्बोधन गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ परमप्रभुको ताडनालाई हल्का नसम्झ भनेर भनेको छ। बाउले छोरालाई सुधार्नको लागि चाहिँ पिट्छन् होइन, के के गर्छ गर्छ बाउले, त्यो छोरा के होस् भनेर, सुध्रोस् भनेर। यो मेरो छोरा एक समयमा एकदम बोल्ने ज्यादा होइन, प्याच प्याच बोल्ने मान्छेको छेउमा, अनि राम्रो बोल्दैन थियो। अनि अब यहाँ जन्मेको मान्छेहरू त्यति नेपाली राम्रो पनि नआउने होइन। अनि एक दिन हामी कहाँबाट राति घरमा पसेको थियौँ, अनि ताला खोल्ने बेलामा के भनेर उसले रिस उठ्यो, मलाई पनि यस्तो रिस उठ्यो, एक दिएको त दाँतै झऱ्यो उसको पुप्लुकै सानोमा। अनि त्यो दिनबाट उसको बोली सुध्रियो, चेन्ज भयो, बोली चेन्ज भयो नि त। त्यो दिन दाँत नझरेको उसको बोली चेन्ज हुँदैन थियो। धेरैचोटि परमेश्वरले तपाईँ र मेरो त्यो आचरण चेन्ज होस् भनेर नि, परिवर्तन होस् भनेर मुखा लगाउनुहुन्छ। दाँत झर्छ कहिले कहिले आँखै फुट्ला। त्यो फुट्नुभन्दा पहिला जोगिनुहोस्, त्योभन्दा पहिला ताडनालाई के नगर्नु, हल्का नसम्झिनु। परमेश्वरको वचनले तपाईँ र मलाई एक कुरा सिकाउनु भएको, परमेश्वरको ताडनालाई हल्का नदियो भने उहाँबाट दण्डमा तिमीहरू हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि उहाँलाई ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड पनि दिनुहुन्छ भनेर। हामी आफ्नो छोराछोरीलाई किन पिट्छौँ? तपाईँले हितोपदेशको पुस्तकमा हेर्नुभयो भने छोरालाई बेसरी बेत लगा भनेको छ छोराछोरीलाई, त्यो मरिजाँदैन भनेको छ। आमा बाउले मरिजाने गरी पिट्दैन पनि त होइन, किन बेत लगा भन्यो? आजको सरकारले भन्छ छोराछोरीलाई नपिट्नु, अमेरिकामा पिट्यो भने त 911मा गरेर तुरुन्तै पुलिस 2-3 मिनटको भित्र आउँछ, इन्डियामा भने त एक हप्तै लाग्छ आउनुलाई होइन। तर पनि वचनले चाहिँ भन्छ यदि तिम्रो छोराछोरी बिग्रेको छ भने चाहिँ उसलाई बेत लगाउनु, बेसरी बेत लगाउनु भनेर सिकाएको छ बाइबलमा। हामी आफ्नो छोराछोरीलाई माया मात्रै होइन, धेरै माया गऱ्यो भने नानीहरू के हुन्छ, हाम्रो नेपालीमा भने पुलपुलिन्छ भन्छ क्या। अनि हामीलाई पनि परमेश्वरले माया मात्रै गर्यो भने हामी पनि पुलपुलिन्छौँ, घमण्डले फुलिन्छौँ, पैसाको रोब देखाउँछौँ, अनि आफ्नो राम्रो काम छ भने कामको रोब देखाउँछौँ। ए मलाई त कोही पनि चाहिँदैन, पैसा फ्याँक तमासा देख भन्छौँ हामी। तर प्रिय भाइ बहिनीहरू, पैसाले मान्छे किन्न सकिँदैन, पैसाले मान्छेलाई बचाउँदैन। पैसाले बचाउने भए करोडौँ मान्छे, करोडौँ भन्दा पनि अरबौँ छ मान्छेकोमा, तर ऊ बाँच्न सक्दैन। किनभने परमेश्वरको वचनले भन्छ, परमेश्वरले यदि तपाईँलाई प्रेम गर्नुहुन्छ भने तपाईँलाई ताडना दिनुहुन्छ, किनभने तपाईँ परमेश्वरले पुत्र भनेर तपाईँलाई के गर्नुभएको छ, सम्बोधन गर्नुभएको छ। तपाईँ परमेश्वरको छोरा हो, तपाईँ परमेश्वरको छोरी हो भनेर तपाईँले मान्नुभएको छ भनेदेखि चाहिँ हामीले त्यो ताडनालाई के गर्नुपर्छ? पढ्नुहोस् 5 पदमा, फेरि 6 7 पदमा।
ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ।
किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ।
11सम्म।
यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनका आदर गर्यौँ। के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए र हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रा फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
आमेन। अब यहाँनिर हामीले वचनमा हेऱ्यौँ, ताडनाको निम्ति हामीले कष्ट सहनुपर्छ, किन परमेश्वरले तपाईँ र मलाई आफ्नो छोराछोरीले जस्तै व्यवहार गर्नुभएको छ। यो कुरालाई बुझ्नुपर्छ। जब हामीलाई कष्ट आउँछ, हामी भन्छौँ परमेश्वरलाई विश्वास गर्दा गर्दै पनि, दिनरात परमेश्वरलाई प्रार्थना गर्दा गर्दै पनि हामीलाई मात्रै किन कष्ट आएको होला, हामीलाई किन दुःख आएको होला, हाम्रो घरमा किन बिमारी आएको होला, होइन, हामी यही सोच्छौँ। तर वचनले भन्छ बिमारी यस कारण आएको हो, ताडना यस कारण परमेश्वरबाट तिमीलाई दुःख आएको छ, किनभने तिमी चाहिँ के गर्नु, विश्वासमा बलियो होस् भनेर चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, दिनदिनै चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ ताडना दिनुहुन्छ। तर यस कारण होइन कि परमेश्वरले चाहिँ ताडना दिनु भनेको चाहिँ तपाईँ र मलाई दुःख दिनको लागि होइन, तर तपाईँ र मलाई चाहिँ के गर्नको लागि, सुधार्नको लागि, तपाईँ र मलाई चाहिँ विश्वासमा बढाउनको लागि, प्रभुको राज्यभित्र बस्नको लागि। किनभनेको उहाँको राज्य भनेको चाहिँ पवित्र राज्य हो। उहाँको राज्य भनेको चाहिँ त्यहाँ चाहिँ जो चाहिँ मान्छे पस्न सक्दैन, जसले चाहिँ पुत्र भनेर सम्बोधित गरेको छ, जो चाहिँ उहाँसँग हकवाला भएको छ, जो चाहिँ उहाँसँग सहभागिता भएको छ, उहाँ मात्रै परमेश्वरसँग राज्यमा जान सक्छ। यस कारणले गर्दा तपाईँ र म कोही पनि चाहिँ संसारमा चाहिँ यो परमेश्वरको राज्यभित्र बस्नबाट वञ्चित नहोस् भनेर चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्दै चाहनुहुन्छ, सुधार्नको लागि प्रभुले ताडना दिन चाहनुहुन्छ। वास्तवमा यो होइन कि तपाईँ र मलाई दुःख दिएको होइन परमेश्वरले। तपाईँले मैले हेऱ्यो भने मलाकी 3 अध्यायमा हामीले पढ्यो भने यशैया 58मा तपाईँले 1 देखि ओह्रालो तपाईँले पढ्नुभयो भने प्रभुले भन्नुभएको छ उपवास बस्ने कुरामा तपाईँले यशैया 58मा पढ्नुहोस् त के भनेको छ, तिमी उपवास बस्दाखेरि र तिमीले सानो मुख बनाउँदाखेरि, कालो अनुहार बनाउँदाखेरि के मलाई खुसी लाग्छ र? परमेश्वरले भन्नुभएको हेर्नुहोस् है, के मलाई खुसी लाग्छ र? के तिमी मेरो लागि उपवास बस्छौ? के तिमीले नखाइकन भोकै बस्दाखेरि मलाई राम्रो लाग्छ? पढ्नुहोस् त, आउनुहोस्, एकपल्ट पढेको राम्रो होइन। यशैया 58मा आउनुहोस्, 58 एकपल्टै पढौँ।
चर्को गरी करा नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकूबको घरानालाई तिनीहरूको पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्ने इच्छा गर्ने जति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसित उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामी विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न?
पढौँ पढौँ नि।
तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबै तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासका दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र?
आमेन। त्यति नै पढौँ। यहाँनिर तपाईँ र मैले बारेमा नि उपवास हामी बस्दाखेरि आफैलाई नम्र मान्छौँ। त्यो दिन आफैलाई हामी त्यो दिन के सोच्छौँ? पवित्र सोच्छौँ। अन्त अर्कोलाई चाहिँ के सोच्छौँ फेरि? अपवित्र। मेरो छेउमा पनि नआइज है, उपवास बसेको छु। आम्मामामा, होइन? के परमेश्वरको वचनले भन्छ के एक दिन मात्रै तिमी विनम्र हुने? के एक दिन मात्रै तिमीले उपवास बसेर मान्छेलाई देखाउने? के भन्छ तपाईँले बसेको उपवास के रहेछ त आज? के हामीले हाम्रो शरीरलाई दुःख दिनलाई उपवास बसेको हो त? तपाईँ र म उपवास किन बस्छौँ? किन बस्छौँ भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस्। तपाईँहरू उपवास बस्नुहुन्छ? कतिजना बस्नुहुन्छ उपवास?
आफ्नै लागि।
कतिजना बस्नुहुन्छ उपवास? छैन, एकजना पनि बस्दैन आजकल उपवास। अन्त कहाँबाट परमेश्वर काम हुन्छ त? प्रभुले भन्छ यता डाँडाहरू भत्काइनलाई, भूतात्माहरू निकाल्नलाई उपवास बस्नैपर्छ भनेर भनेको छ। उपवास बिना यस्तो कामहरू हुनु सक्दैन भनेर भनेको छ। तर उपवास तिनीहरूको लागि बस्ने हो, हाम्रो आफ्नो लागि होइन। वचनले भन्छ तिमीहरू त उपवास बस्छौ भने तिम्रो आफ्नै स्वार्थ पुरा गर्छौ, काम गर्छौ, आफ्नो कामदारहरूलाई तिमी के गर्छौ? गाली दिन्छौ, तिमीहरूलाई शोषण गर्छौ, उनीहरूलाई तिमीले घृणा गर्छौ। के त्यो उपवास हो? होइन। उपवास भनेको त कस्तो उपवास अरे? गरिबहरूलाई के गर्नु? पढिदिनुहोस् त फेरि।
अन्यायको बन्धन फुकाल्न,
अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न,
जुवाको डोरी र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन,
अत्याचार परेकाहरूलाई मुक्त गराउन,
हरेक जुवा भाँचिदिन
हरेक जुवा भाँचिदिन
मैले चुनेको किसिमको उपवास यही होइन र?
मैले चुनेको उपवास यही होइन र?
आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु
आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु,
र घर नभएका गरिबहरूलाई शरण दिनु,
घर नभएकोहरूलाई शरण दिनु,
नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र?
नाङ्गोलाई देखेर लुगा लगाइदिनु, अनि अन्तिममा भन्छ आफ्नो जात भाइबाट नलुक्नु। यो पो हो त साँचो उपवास त। म हमेसा भन्छु, तपाईँ उपवास बस्नुहुन्छ भने तपाईँले छोडेको खाना खोइ। आज तपाईँ उपवास बस्नुभयो भने तपाईँले छोडेको आजको खाना खोइ राखेर बेलुका खान्छन् डबल, होइन? खोइ त्यो खाना कसलाई दिनु अरे? भोकलाई खुवाउनु पर्छ। त्यो हो उपवास भनेको। तपाईँले उबारेको खाना चाहिँ तपाईँले लगेर एउटा गरिबलाई खुवाउनु, त्यो हो साँचो उपवास भनेको। उपवास बसेको दिन बन्धन परेको लागि प्रार्थना गर्नु तपाईँको उपवास। हामी आफ्नै लागि उपवास बस्छौँ, किन? साह्रो पेट बढ्यो हो, अलिक घटाउनु पर्यो। 2 दिन उपवास बस्यो भने त 2 इन्च घट्छ नि त, होइन र? त्यसको लागि होइन उपवास भनेको। आज तपाईँ यदि उपवास बस्नु हुँदैछ भने आजको खाना एउटा गरिबलाई दिनुहोस्, त्यो हो साँचो उपवास। एकजना हाम्रो पास्टर बाबु हुनुहुन्छ, मैले बारम्बार कति जग्गा भने पनि यो कुरा, अमेरिका जानुभयो, खुसी भएर जानुभयो। हामी त्यति बेला दिल्लीमा थियौँ, अनि उहाँ चाहिँ भोलि अमेरिका जाने, हामी ट्रेनिङमा थियौँ। अनि उहाँले भन्नुभयो म अमेरिका जाँदैछु। अनि हामीले भन्यौँ ब्याग भरेर ल्याउनुहोस् है, अमेरिका जाने भनेपछि त्यही त सोच्छ मान्छेले होइन, पैसा प्रशस्तै हुन्छ त्यहाँ, डलर हुन्छ। अब डलर भरेर ल्याएपछि त इन्डियामा त डोकोमा भरिन्छ नि त होइन, एक ब्याग डलर चाहिँ ल्यायो भने यहाँ चाहिँ डोकोमा भरिन्छ पैसा इन्डियामा भन्छ होइन। अनि त्यस्तो सोचिन्छ हामीले। अनि त्यो मान्छेलाई जसले बोलायो उहाँ जानुभयो, अमेरिका पुग्नुभयो। अनि उहाँको घरमा जाँदाखेरि सानो घर रहेछ अरे उहाँको, एउटा बुढा बाजे र बोजू जसले चाहिँ उहाँलाई स्पोन्सर गर्छ हर महिना। अनि उहाँले गएर भेट्यो, अनि छक्कै पऱ्यो अरे, यस्तो मान्छेले मलाई स्पोन्सर गरेको इन्डियामा, प्रभुको काम गरोस् भनेर चाहिँ उनीहरूले स्पोन्सर गरेको छ। घर पनि सानो रहेछ अरे, बाजे बोजू मात्रै रहेछ अरे। अनि तपाईँ यस्तो अवस्थामा भएर मलाई पैसा कसरी पठाउनुहुन्छ भनेर पास्टरले सोध्नुभयो अरे। अनि उहाँले के भन्नुभयो थाहा छ? तपाईँलाई पैसा पठाउनुको लागि म र मेरो श्रीमान 3 दिन खाना खान्छौँ र 4 दिन चाहिँ उपवास बस्छौँ। त्यो 4 दिनको खानाको पैसा चाहिँ हामी तपाईँलाई पठाउँछौँ भनेर।
अनि उहाँ फर्केर आएर हामीलाई गवाई बाँड्नुभयो। अमेरिकाबाट जो पैसा आज इन्डियामा नेपालमा आएको छ, पास्टरहरूले 5 स्टार होटलमा मिटिङ गरेर उडाएको छ, पास्टर प्रचारकहरूले खाएर उडाएको छ, तर उनीहरूले जो मेहनत र परिश्रम गरेर उहाँबाट जो पैसा पठाएको छ नि, त्यो प्रभुको कार्यको लागि नखाइकन पठाएको कुराहरू, उनीहरूले दुःखमा पठाएको कुराहरू। एकजना दिदी हुनुहुन्छ, अहिले भर्खरै मसँग भेट भएको 4-5 भन्दा एक महिना जति भयो। उहाँसँग बातचित हुँदाखेरि उहाँले भन्नुहुन्छ, भाइ अमेरिकामा मान्छेले डलर फल्छ भनेर सोच्छ, तर $1 लागि यहाँनिर मान्छे तडपिरहेको हुन्छ। $1 कमाउनको लागि मान्छे रुँदै गरेको हुन्छ अरे त्यहाँ जग्गामा। यति साह्रो गाह्रो परिस्थिति छ। त्यो कुरा यदि इन्डिया र नेपालको मान्छेले बुझेको भए परमेश्वरको राज्य कति फैलिन्थ्यो होला भन्नुहुन्छ उहाँले। आज तपाईँ र म आज जग्गामा छौँ, प्रभुले तपाईँ र मलाई पैसा दिनुभएको छ। नभनेको पनि 10,000 भन्दा कम्ती कमाउने मान्छे छैन आज। थोरै भए पनि तपाईँ र मैले हामीलाई प्रशस्त पुग्ने गरी हामीले कमाएका छौँ, खानालाई पुगेको छ, बस्नलाई राम्रो घरमा बसेका छौँ, पानी चुँदैन हाम्रो घरमा। तर कति परिस्थितिहरू यस्ता परिस्थिति हुन्छ, तप्त चुँदै गरेको पानीमा मान्छे बस्नुपर्छ। थाहा छ तपाईँलाई? अनुभव गर्नुभएको छ? तपाईँले कहिले अनुभव गर्नु भएको छैन होला त्यस्तो स्थितिहरू, तर हामीले अनुभव गरेका छौँ। तर माथिबाट चुँदाखेरि दुईपट्टि पोलिथिन पक्रेर मम्मी र म बसेका छौँ हाम्रो नानीहरूलाई बचाउनको लागि, पानीले नचुटोस् भनेर मेरो दिदीबहिनीको लागि हामी रातभरि रातभरि खरको घरमा बसेर पानी चुको परिस्थितिभित्र हामी, अनि आज बिहान खाएर बेलुकाको लागि केही पनि छैन, पैसा माग्नुपर्ने परिस्थितिहरूको बिचमा तपाईँ र म परेको छैनौँ होला। चामल छैन, तेल छैन, चिनी छैन त बुझ्छौँ, चामलै छैन, अर्काको घरमा पैसा माग्नु जानु पर्दाखेरि कस्तो हुन्छ होला। अहिलेको नानीहरूलाई केही कुरा दोकानमा होइन उधारो मागेर लिएन भन्यो भने पनि साह्रो पर्छ, मान्दैन जानु, सरम हुन्छ अरे उनीहरूलाई। तर हाम्रो परिस्थिति कस्तो थियो त्यो समयमा। तर यो परिस्थिति परमेश्वरको अगाडि केही पनि होइन, त्यहाँबाट हामीले सिक्नुपर्छ। आज जिन्दगी त्यस्तो छ, परिस्थिति त्यस्तो छ संसारमा, तर तपाईँ र मलाई आज खानको लागि परमेश्वरले एकदम खाना, मिठो खाना खाएको छौँ, मजाले सुतेका छौँ, राम्रोसँगले सुतेका छौँ, पानी चुँदैन घरमा, तपाईँ र मेरो घरमा परमेश्वरले दिनुभएको छ। तपाईँ र म हिँड्न सकेका छौँ। यदि तपाईँ र म हिँड्दै गर्दाखेरि तपाईँले सोच्नुहोस्, कोही लङ्गडे वा यस्तो बिजोग भएर हिँडिरहेको छ भने तपाईँले सोच्नुहोस्, त्यही परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। त्यसको अवस्थामा तपाईँ भए के हुन्थ्यो? आँखा नभएको मान्छे छामछुम छामछुम गर्दा हिँडिरहेको जग्गा तपाईँले देख्नुभयो भने तपाईँले सोच्नुहोस्, प्रभु तपाईँले त मलाई दुईवटा आँखा दिनुभएको छ, म हेर्न सकेको छु। यो ठुलो कुरा हो नि तपाईँ र मेरो लागि, सानो कुरा होइन यो कुराहरू। आज तपाईँ र म यदि परमेश्वरको कार्य गर्ने हो भने, परमेश्वरले तपाईँ र मलाई साँच्चै नै विश्वासमा ल्याउनु भएको हो भने तपाईँ र मैले एउटा कुरो बुझ्नुपर्छ, सानो सानो समस्याहरूमा, सानो सानो दुःखमा तपाईँ र मलाई सानो सानो परि आउँदाखेरि दुःख नमान्नुहोस्, सिक्नुपर्छ त्यो कुराहरूमा। दुःखमा सिक्नुपर्छ, कष्टमा सिक्नुपर्छ, समस्यामा सिक्नुपर्छ, हर दिन सिक्नुपर्छ। काम छैन होला एक महिना, के खाने भनेर चिन्ता नगर्नु, प्रभुले खिलाउनुहुन्छ। तर काम नगरी नबस्नु भनेको चाहिँ राम्रो चाहिँ होइन। तर पाउँदै पाउँदैन भने के गर्ने त? नपाएपछि त उहाँले जुटाउनुहुन्छ नि, होइन? त्यो विश्वास पनि हामीमा हुनुपर्छ। घटी कमीमा जिउन सिक्नुपर्छ हामी। अस्ति मैले तपाईँहरूलाई एउटा ग्रुपमा एउटा म्यासेज हालेको थिएँ, तपाईँले हेर्नुभयो? कतिजनाले सुन्नुभयो? कतिजनाले सुन्नु हुँदो रहेछ त? एउटा गवाई हालेको थिएँ मैले, सबैले सुन्नुहोस्, एकदम राम्रो गवाई छ भनेर मैले हालेको थिएँ त्यहाँ। तपाईँहरूले हेर्नुभयो ग्रुपमा? कतिले हेर्नुभयो? सुन्नु त छोडिदिनुहोस्, हेर्नु त भयो, त सुन्नु भएन? सुन्नुभयो? एउटा कहानी हालेको थिएँ मैले त्यहाँनिर, एकजना पास्टरले गवाई भन्दै गरेको थियो उहाँले, अनि साह्रो मजा लाग्यो मलाई। तपाईँले सुन्नुहोस् आज, तपाईँले घरमा गएर सुन्नुहोस् न, सुन्नु भएन भने आज सुन्नुहोस्। एकजना पास्टर सेवकामा हिँड्थ्यो, जहिले पनि सेवकामा दिनरात हिँडिरहने। उहाँसँग एकजना भाइ पनि सधैँ सेवकामा हिँड्ने, पास्टरसँग सानोबाट उहाँ सेवकामा हिँड्दै गएको अरे। पास्टरले जे भन्छ त्यही मान्दै गयो, अनि ठुलो भयो, जवान भयो, अनि पास्टर सँगसँगै हिँडेको छ। अनि विवाह गर्ने बेला भयो, अनि उहाँले चाहिँ पास्टरले भन्यो, तिम्रो विवाह गर्ने बेला भयो, अब केटी हेर्नुपर्छ भन्नुभयो अरे पास्टर बाबुले। अनि उहाँले चाहिँ गएर यस्तो चर्चहरूमा प्रचार गर्नु जान्थ्यो अरे पास्टरसँग। अन्त पास्टरसँग बसेर यस्तो राम्रो राम्रो केटीहरू हेर्थ्यो अरे। प्रभुले यो पो हो कि मलाई जुटाउनु भएको भन्ने अरे कि। बाहिर निक्ल्यो, कसले पनि उसलाई त एक नजरले पनि नहेर्ने अरे कि, ए होइन रहेछ भनेर फेरि अब त्यस्तै गर्दा 4-5 साल बित्यो अरे। अनि पास्टर बाबुले भन्नुभयो अब मैले तिम्रो लागि एउटा केटी हेरेको छु, अब तिमीले त्यही केटीसँग बिहा गर्नुपर्छ भन्नुभयो अरे उहाँले। अनि उसले हुन्छ पास्टरको कुरा कहिले नमाने, सानोबाट उहाँसँग हिँडेको होइन। अनि हुन्छ पास्टर बाबु म बिहा गर्छु। अनि केटी हेर्नु गएको त कालो रहेछ अरे, राम्री पनि छैन रहेछ अरे, केस पनि भत्ताभुङ्गै रहेछ अरे, अनि खुट्टा पटपट्टि फुटेको रहेछ अरे होइन। अनि उसलाई त एकदम रिस उठ्यो अरे। अनि म त सानोबाट प्रभुसँग प्रभुको कार्यमा हिँडेको, यस्तो केटी जुटाएको मलाई। पास्टरको कुरा त नमान्ने कुरा आएन, हुन्छ बिहा गर्छु भनेर उसले। अनि विवाह गर्यो त्यो केटीसँग। अनि पास्टरले भनेर अब तिमीलाई सेवकाई गर्ने जग्गा मैले हेरिदिएको छु, जाऊ सेवाकाई गर्नु भनेर उहाँलाई पठाइदिनु भएछ। अनि यस्तो जग्गामा पठाइदिएछ जहाँ चाहिँ दुई चारवटा घरहरू मात्रै रहेछ अरे, खेतबारी मात्रै, जङ्गल मात्रै रहेछ अरे। अनि त्यो जग्गामा उनीहरू पुग्यो, प्रभुको सेवा गर्नु मन छ, अब सेवा त गर्नु पर्यो। त्यहाँको वरिपरि भएको दुईजना विश्वासीहरूले अलिकति चामल, अलिकति दाल अनि अलिकति खानेकुराहरू ल्याएर अनि भाँडा दुईवटा डल्ले भाँडा ल्याएर छोडिदियो अरे उनीहरूलाई। अनि सानो घर दिएर लु पकाएर खानुहोस् है भनेर उहाँहरू चाहिँ गइहाल्नु भयो अरे। अनि अब घरमा ग्यास पनि छैन होइन, रुम मात्रै छ सानो, पकाउने भाँडाकुँडा मात्रै छ, अलिकति चामल र दाल मात्रै छ, केही छैन, के खाने भनेर उनीहरू अलमल्ल परेर पास्टर होइन, सानैबाट उसले कहिले पकाएर खाएको छैन, पास्टर सँगसँगै हिँडेको, मिठो मिठो खाँदै हिँडेको मान्छे होइन। अनि त्यो स्त्री त्यति बेला गयो अरे। अनि खेतबारीमा गएर त्यो धानको छोडेको टुक्राहरू हुन्छ थाहा छ, मुनि गाडिएको, त्यसलाई काटेर ल्याएर मात्रै जलाउन सकिन्छ, त्यो काटेर ल्याएर उसले। अनि झिरामिरा खोजेर ल्याएर तिनवटा ढुङ्गा राखेर चुल्हा बनाएर अनि त्यो जलाएर दाल अनि चामल हालेर मजाले खिचडी बनाएर आफ्नो बुढाको अगाडि लगेर राखिदियो अरे खानाको लागि। त्यति बेला त्यो मान्छेले भन्दै थियो, त्यति बेला उसले सम्झ्यो अरे, त्यो राम्रो राम्रो केटीहरू यदि मैले बिहा गरेको भए, त्यो समयमा त्यो केटीहरू परमेश्वरले मलाई साँच्चै मैले मागेर प्रभुलाई दिनुभएको भए आज यो अवस्थामा त्यसले त मलाई त छोडेर जान्थ्यो, उसले मलाई साथ दिँदैन थियो। तर परमेश्वरले त्यो स्त्री जुटाउनु भएको कारण चाहिँ यो जग्गामा मैले परमेश्वरको कार्य गर्नु पर्दो रहेछ। अनि यो अवस्थामा आज खानाको लागि होइन, पकाउनको लागि सबै कुरो जानेको रहेछ उसले। त्यसले गर्दा प्रभुले मलाई यो स्त्री जुटाउनु भयो भनेर ऊ त्यति बेला परमेश्वरप्रति दुरु दुरु रोएर प्रभुलाई प्रभु धन्यवाद भनेर भन्नलाई। बुझ्नुहुन्छ यो कुरालाई? हामीले परमेश्वरसँग राम्रो राम्रो कुरा माग्छौँ, मिठो मिठो कुरा माग्छौँ। बेलुका के खान्छ भने चिकन बिरयानी, मटन बिरयानी होइन, मिठो मिठो। स्विटमा के खान्छ भने आजकल त के के अरे, मेरो छोरालाई थाहा छ, नजानेको मिठाईको नामहरू भन्छ उसले। एउटै मिठाई कति भन्यो भने त 400 रुपियाँ भन्छ, यत्रो पेलामा दिन्छ। एक दिन होटलमा लिएर गएको थियो खाना खाने भनेर, खाना खायो। अनि म त घरबाटै लिएर जान्छु जहिले पनि होइन। अनि खाना खाँदै गरेको त मिठाई मगाउने, ल मगाउन त भनेको त यत्रो पेलामा रहेछ मिठाई भनेको त, एकजनाले पनि नपुग्ने मिठाई, कति महँगो। हामी त त्यस्तो कुराहरू चाहन्छौँ नि त। त प्रभुले भन्नुहुन्छ होइन, सुजीमा अलिकति चिनी हाल्यो भने त्यो पनि मिठै हुन्छ, खाऊ न, मिठासको लागि त हो नि, खाऊ न मिठाई खाऊ। एउटा चक्लेट किनेर मुखमा हाल्यो भने त मिठास त मिठासै हो नि। त्यो उसले खाएको मिठाईले त गुलियोलाई अझै गुलियो त बनाउँदैन होला, त्यो गुलियो त त्यति नै हो होइन र। तर सन्तुष्टि जीवनमा सबैभन्दा ठुलो कुरा हो। हामीले सन्तुष्टि हुन सिक्नुपर्छ। जो परमेश्वरले दिनुभएको छ त्यो कुरामा धन्यवादी हुन सिक्नुपर्छ। जो परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ त्यसमा धन्यवादी भएर खुसी हुन सिक्नुपर्छ। जो प्रभुले तपाईँ र मलाई दिनुभएको छ, बस भयो प्रभु, खाना लाउनलाई मलाई दिनुहोस्। सलोमनले त्यही भने नि होइन, के चाहियो अब तँलाई, के चाहियो? ले के भन्यो, बिहान बेलुकाको रोटी र सुत्नलाई घरमा पुग्छ प्रभु, केही चाहिँदैन अब। त्यति नै हो चाहिएको मान्छेलाई। तपाईँ र मलाई चाहिएको त्यति नै हो खासमा। तर तपाईँ र मलाई आज लग्जरी लाइफ चाहिन्छ होइन। बसमा हिँड्नु छोड्यौँ हामी अब, आमामामा भुइँचामा पो चढ्छ भन्छ, मै आफै चढ्दिनँ।
यो हैदराबादमा सुरुमा आउँदाखेरि बसमा यात्रा गरेको म। आज हैदराबादमा यति चर्चहरू छ नि, बहुत मेहनत गरेँ त्यो समयमा। बसमा चढ्नु पर्दैन थियो, म त 45-46 किलोको मान्छे, यस्तो कहाँ थियो र, यो त अहिले खाएर लग्जरी लाइफ पाएर यस्तो भएको। पहिलाको समयमा म खालि 45-46 किलोको हैदराबादमा आएको, अनि म त प्रभु काम गर्न आएको होइन, आफ्नो काम गर्नु, आफ्नो पेट पाल्नु, परिवारको पेट पाल्नु भनेर आएको जग्गामा। तर प्रभुले भन्नुहुन्छ होइन, तैँले काम गर्नै पर्छ यहाँ। अनि जब मलाई काम सुम्पियो, अनि म बसमा चढ्नु लागि जान्थेँ, गाडी त थिएन त्यो समयमा, साइकल मात्रै हुन्थ्यो कता कता मान्छेकोमा, धनी मानिकोमा गाडी हुन्थ्यो। अनि म जब चढ्नलाई गयो, मलाई त फेरि धकेलेर भित्र हालिदिन्थे, अनि फेरि निक्लिने बेलामा तैँले उभिनु मात्रै पर्थ्यो, धकेलेरै बाहिर झारिदिन्थे मलाई। त्यस्तो अवस्थामा प्रभुको कार्य गरेर हिँडेको। आज त्यही बसमा चढ्नुलाई साह्रो पर्छ। त्यो दिनलाई बिर्सिनु हुँदैन। तपाईँ र म कहाँबाट कहाँ छौँ भनेर बिर्सिनु हुँदैन। मेरो श्रीमती प्रेग्नेन्ट थियो त्यो समयमा, अमन पेटमा थियो, अनि पैसा हुँदैन थियो। सासु ससुरा घरमा बसेको आएर होइन, अब आफ्नो अलिअलि कमाएको भनेको सबै सासु ससुरालाई दिइहाल्थ्यौँ। अनि हामीसँग पैसा हुँदैन थियो। अनि चर्च आउनको लागि पनि आमा भाडा देऊ न भन्नु पर्थ्यो। हाम्रो स्थिति त्यस्तो स्थिति थियो। अनि म प्रचार गर्नु जान्थेँ, ठिक्कै भाडा मात्रै हुन्थ्यो मसँग। अनि सङ्गीतबाट के भन्छ हप्सीगुडासम्म जानलाई त्यति बेला 3.5 रुपियाँ 4 आना भनेको 4 आना 8 आना चल्थ्यो त्यो समयमा। अनि म 3 रुपियाँ 4 आना चढेर जानको लागि म त्यहाँ जानु पर्थ्यो। अनि 5 रुपियाँमा चाहिँ अङ्गुर पाउँथ्यो फेरि। अनि वाइफ चाहिँ घरमा के छ, प्रेग्नेन्ट छ, उसको लागि चाहिँ अङ्गुर लिएर जानु छ। अब के गर्ने, 5 रुपियाँ पैसा छ, अब यहाँ बसमा जाउँ त्यो अङ्गुर लगिदिउँ भन्थ्यो होइन। अङ्गुरले जित्थ्यो। अनि अङ्गुर किनेर म हिँड्दै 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 एक घन्टा लगाएर हप्सीगुडा पुग्ने समयमा। तर त्यो समयको खुसी अलगै थियो। हामी जब काम गर्थ्यौँ, मैले सुरुमा काम गर्दाखेरि 1600 रुपियाँ मेरो स्यालेरी, मेरो वाइफको 850, एउटै कम्पनीमा। म चाहिँ सुपरभाइजर, ऊ चाहिँ झाडु लगाउने काम गर्थेँ कम्पनीमा। गर्दाखेरि दुईजना 3 रुपियाँको भाडा तिर्नु नसकेर दुईजना टिफिन, लामो टिफिन बोकेर गीत गाउँदै पुग्थ्यौँ ड्युटीमा। अनि बेलुका गीत गाउँदै आउँथ्यौँ। त्यो आनन्द अलगै थियो। किन भन्दाखेरि प्रभुको सेवा गर्नु पाएको थियो नि त, खुसी त त्यो लाग्थ्यो। दुःख गरे पनि प्रभु तपाईँको सेवा गर्न पाएको छौँ भनेर खुसी लाग्थ्यो त्यो समयमा। आज प्रभुको सेवा छैन। कसै घरमा गयो मिठो खाना दिइहाल्छ, कसै घरमा गयो लिखामा हालेर भेटिहालिहाल्छ पास्टरहरूलाई। दुःख छैन पास्टरहरूलाई अहिलेको समयमा। कष्ट गर्नु मान्दैन कसैले पनि, सुसमाचार भनेर सुनाउनै मान्दैन अहिलेको समयमा। हामी धेरै मेहनत गऱ्यौँ यस जग्गामा, अनि प्रभुले आज त्यसको फलहरू, प्रतिफलहरू हामी हैदराबादमा देख्छौँ। खुसी लाग्छ। चर्चहरू छ, पास्टरहरू छ, प्रशस्तै मण्डलीहरू छ। अनि त्यो मण्डलीहरू त्यसै बनिएको छैन। धेरैको आँसु छ त्यसमा, धेरैको प्रार्थना त्यो जग्गामा, धेरै दुःख गरेको छ त्यो जग्गामा। र परमेश्वरले तपाईँ र मलाई पनि समस्यामा, दुःखमा, कष्टमा तपाईँ र मैले यदि परमेश्वरलाई भुलेनौँ भने, परमेश्वरलाई तपाईँ र मैले जहिले पनि याद गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई कहिले पनि के गर्नुहुन्न, एक्लै छोड्नुहुन्न। प्रभुले भन्नुभयो सबै ताडना सुरुमा सुख हुँदैन, दुःख हुन्छ। तर जब ताडना पाउँछौँ, तालिम पाउँछौँ, धार्मिकताको त्यसले के गर्छ अरे, असल फल उत्पन्न गराउँछ। हामी बाइबल स्कुलमा आउँदाखेरि तपाईँलाई थाहा छ कस्तो बाइबल स्कुलमा ट्रेनिङ गराउँदैनन्, सुरु सुरुमा बाइबल पढाउँदैन, के हो के हो, सब्जेक्ट हुन्छ अलग अलग। अनि बेलुका भएपछि खाना कति थाहा छ, यत्रो डाँडो हुन्थ्यो, 2 डाँडो भात, त्यो पनि हल्लाएर दिन्थ्यो, फरर परेको चामल। अनि भोलि दियो पनि त हुन्थ्यो नि होइन, यसो हल्लाएर 2 डाँडो थप्नु हो भने 1 डाँडो, 3 डाँडो मात्रै भात दिन्थ्यो हामीलाई। 3 महिनासम्म त्यस्तै यत्रो डेक्ची धुवायो हामीलाई, राम्रै टोइलेट बन्द गरेर सफा गराउन आउँथ्यो हामीलाई। हामी त किन जाम भयो भनेर सोध्थ्यौँ, उनीहरूले जाम गराउँदो रहेछ सफा गराउनको लागि हामीलाई। त्यो सबै दुःख किन दिएको रहेछ भन्दाखेरि चाहिँ प्रभुको सेवा गर्दाखेरि दुःख हुन्छ, तिमीहरूले बुझ्नुपर्छ भनेर उहाँले हामीलाई ट्रेनिङ दिएको रहेछ नि त। जब ट्रेनिङ खतम भएर आयो, अहिले त डेक्ची धुनु अल्छी लाग्दैन मलाई, मजाले धोइदिन्छु म। किन सिकाएको छ हामीलाई त्यो गर्नको लागि, त्यो ट्रेनिङ दिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म यदि परमेश्वरमा विश्वास गर्दा यदि दुःख पाएर प्रभुको सेवा गरेको छौँ भने, प्रभुको विश्वास बढेको छौँ भने सुखमा पनि परमेश्वरलाई भुल्दैनौँ हामीले। नत्र भने तपाईँ र म सुख पाउँदाखेरि परमेश्वरलाई बिर्सिन्छौँ, धेरै पैसा भयो भने परमेश्वरलाई बिर्सिन्छौँ, तपाईँ घरमा बिमारी भएर भने परमेश्वरलाई बिर्सिन्छौँ। त्यसले गर्दाखेरि जति नै तपाईँसँग भए पनि, जति नै तपाईँले सुख पाए तापनि त्यो दिनलाई कहिले पनि नबिर्सिनु जुन दिन परमेश्वरले तपाईँलाई सुरु गर्नुभएको छ, जुन दिन तपाईँलाई परमेश्वरले आशिष दिन राख्नुभएको छ, त्यो दिनलाई कहिले पनि नबिर्सिनु। किनभने त्यो दिनले तपाईँलाई परमेश्वरप्रति दिन प्रतिदिन बढ्नलाई याद दिलाउँछ, परमेश्वरको कार्य गर्नलाई याद दिलाउँछ। यसकारण परमेश्वरको वचनले भन्छ, तिम्रो लुत्रेको हातहरू उठाऊ, तिम्रो दुर्बल घुँडाहरू बलिया बनाऊ। अब हात उठाउनु मन लागेको छैन, सेवा गर्दा निराश छ, होइन प्रभु म हात उठाउँछु भनेर हात उठाउन सिक्नुहोस्। अब उठ्नु मन लागेको छैन, घुँडा दुखेको छ, उठ्नुहोस् प्रभुको लागि। प्रभुले यो कुरा भन्नुहुन्छ। त्यति मात्र होइन, तिमीहरू हिँड्ने बाटोहरू अब सोझो बनाऊ, बाङ्गो होला सिधा भएर हिँड तिमीहरू, लङ्गडो बुढाहरू नफुस्कोस्। तर प्रभुले भन्नुहुन्छ तिनीहरू सबै के हुनेछ? निको हुनेछ। किन निको हुनेछ? किनभने यीशुले तपाईँ र मेरो लागि के गर्नुभएको छ? सबै कुराहरू क्रुसमा तपाईँ र मेरो लागि राखिदिनु भएको छ। सबै कुराहरू क्रुसमा प्रभुले तपाईँ र मेरो लागि भोग्नु भएको छ। त्यस कारण गर्दाखेरि तपाईँ र म जब परमेश्वरले दिनुभएको ताडनामा पर्छौँ, हामी कहिले पनि निराश नहौँ। हामी त्यो दिनलाई सम्झौँ, त्यो मानिसहरूलाई सम्झौँ जसले प्रभुको कार्य गर्दाखेरि धेरै दुःख पायो। मैले बारम्बार एउटा बारेमा भन्छु, एलियाको बारेमा हामी कुरा गर्छौँ। एलियालाई प्रभुले भन्नु, प्रभु मेरो कार्य गरेर निक्ली, त्यो अगमवक्ता होस् भनेर प्रभुले चुन्नुभयो। अनि प्रभुले पहिलो काम के दिनुभयो एलियालाई थाहा छ? के दिनुभयो पहिलो काम? पहिलो काम उसले एउटा काम पाएको थियो, त्यो के भन्दाखेरि आहाब राजालाई गएर भन्। के भन्नु? कसैलाई थाहा छ कहानी? अबको 3.5 वर्षसम्म के हुने छैन? पानी पर्ने छैन। पहिलो कार्य। अनि उसले भनिदिनु त, जोसमा आएर भनिदियो, अब त राजाले मार्ने भयो भनेर डराउन थाल्यो, भाग्नु पर्यो त्यहाँबाट। 3.5 सालसम्म एउटा खोलाको किनारमा लुकेर बसेको छ। परमेश्वरको कार्य गर्नु सकेको छैन। होला जीवनमा तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्दाखेरि दुःख होला। म यो भन्दिनँ तपाईँहरूलाई, अहिले तपाईँ नयाँ नयाँ चर्चमा आउँदै हुनुहुन्छ, परमेश्वरमा आउनु सबै कुरा शान्ति हुन्छ, दुःख हुन्छ होइन। प्रभुले भन्नुभएको छ, यदि ममा तिमीहरू आउने इच्छा गर्दछौ भने मेरो क्रुस उठाऊ र तिमीहरू के गर, मेरो पछि लाग। क्रुस उठाउनु भनेको चाहिँ दुःख उठाउनु, केही समयको लागि दुःख होला, तर परमेश्वरले त्यो सुखलाई फेरि फर्काउनु हुनेछ। आमेन। हुन्छ, आँखा बन्द गर्नुहोस् र हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ यस समय, किनभने हाम्रो प्रभुले हामीलाई वास्ता गर्नुहुन्छ, प्रभुले माया गर्नुहुन्छ। प्रभुले तपाईँ र मलाई वास्ता मात्रै गर्नुहुन्न, परमेश्वरले तपाईँ र मलाई दण्ड पनि दिनुहुन्छ, ताडना पनि दिनुहुन्छ। किनभने तपाईँ र म विश्वासमा दरिलो होस्, सबै बोझाहरूलाई सम्झेर बिर्सेर तिमीले येशूलाई जो चाहिँ उहाँले हामीलाई बनाउनु भयो, तपाईँ र मलाई सुरु गर्नुभयो, उहाँलाई हेर भन्नुभएको छ। उहाँले पनि धेरै कष्ट गर्नुभयो, दुःख गर्नुभयो, त्यसको बादमा उहाँ धार्मिकतामा उहाँको नाम गरिएको छ। अनि उहाँले तपाईँ र मलाई भन्नुहुन्छ, म तिमीहरूलाई आज पुत्र भनेर सम्बोधन गर्दछु, किनभने पुत्र हो भने त तिमीहरूलाई ताडना पनि हुन्छ। तर प्रभु यदि परमेश्वर पिता हुनुहुन्छ भने त उहाँको वचनले भन्छ, पिताले के हामीले उहाँलाई रोटी माग्दाखेरि उहाँले ढुङ्गा देला र? के हामीले माछा माग्दाखेरि उहाँले सर्प देला र? हाम्रो संसारका बाउले त हेऱ्यौँलाई असल कुरा दिनु सक्नुहुन्छ भने, जान्नुहुन्छ भने, हाम्रो स्वर्गमा हुनुहुने हाम्रो परमेश्वर पिताले कति तपाईँ र मलाई असल आशिष दिनुहुन्छ, कति ठुलो कुरा दिनुहुन्छ। त्यो कुरालाई याद राखौँ र आज हामी फर्कौँ। यदि हामी गल्तीमा छौँ, भुलमा छौँ, पापमा छौँ, हामीले दिन प्रतिदिन गल्ती गर्दैछौँ भने प्रभुसँग माफी मागेर हामी अहिले नै प्रभुको नजिकमा आउँ। किनभने त्यो ताडना पाउनभन्दा अगाडि, दण्ड पाउनभन्दा अगाडि तपाईँ र मैले पश्चाताप गरेर प्रभुको अगाडि हामी आफ्नो शिरलाई निहुराउँ, प्रभुलाई भनौँ, प्रभु हामीले गरेको भुलहरूलाई क्षमा गर्नुहोस्। हामीले गरेको भुलहरूलाई प्रभु तपाईँ परमेश्वरले तपाईँको राज्यभित्र हामीलाई बस्नलाई त्यो कुराले हामीलाई नरोकोस्। प्रभुसँग भनौँ, तपाईँलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, उहाँले असल कुरा दिन चाहनुहुन्छ, तर हामी संसारको कुरालाई हेरिरहेका छौँ। हामीलाई मनपर्ने कुराहरू हामी खोजिरहेको छौँ, तर हामीले मनपर्ने भन्दा पनि परमेश्वरले मन पराएको कुरा हामीले पायौँ भने त्यसले तपाईँ र मेरो आशिषको कुरा ल्याउँछ। प्रभु धन्यवाद आजको वचनको लागि, आजको प्रभु सङ्गतिको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। यस समय प्रभु तपाईँ परमेश्वरले हामी प्रत्येकलाई तपाईँले छुनुहोस् प्रभु। हामी दुःखमा छौँ प्रभु, कष्टमा छौँ, कतिजना प्रभु ताडनामा छ प्रभु, बिमारीमा छ, तपाईँ जान्नुहुन्छ प्रभु। तर शरीर हो, शरीर त बिमारी नै रहन्छ, तर तपाईँले त्यो आत्मालाई मर्न दिनुहुनेछ, त्यो आत्मालाई बलियो बनाउनु हुनेछ प्रभु। अनि आत्मा बलियो भयो भने त शरीर पनि बलियो हुन्छ। तपाईँले अन्तमा भन्नुभयो, तिमीहरूको त्यो हातहरू उठाऊ, तिमीहरूको घुँडाहरू, दुर्बल घुँडाहरूलाई, कमजोर घुँडाहरूलाई उठाएर हिँड, किनभने म तिमीहरूलाई निको बनाउँछु भनेर भन्नुभयो। परमेश्वर पिता, हामी प्रत्येकलाई आजको दिन यस बिहान निको बनाउनु भएको छ। हामी प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरले त्यो ताडनाबाट बचाउनु भएको छ। धन्यवाद। तपाईँको पुत्र हुने अधिकार हामीले पाएका छौँ। धन्यवाद छ सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै बिन्ती येशू ख्रीष्टको नाममा माग्दछु।